धर्मको विषयमा बोल्ने अह हुन्न, कसैको आस्थामाथि बोल्दिने अह हुँदै हुन्न। अरू जति व्यथिति, विसङ्गति, अस्थिरता, अनियमितता सबैको विषयमा बोल, धर्मको विषयमा अह हुँदै हुन्न, नबोल, चुप नै लाग। धर्म यो अत्यन्तै संवेदनशील विषय हो। यो रिपोर्ट तयार पार्नुको उद्देश्य कसैको धर्मप्रतिको आस्थामा खलल पुर्याउने नभई नितान्त सूचना र खबरदारीका निम्ति हो। यो दृश्यमा देख्नु भएको मन्दिर पाल्पा जिल्लाको रैनादेवी सहरा गाउँपालिका वडा नम्बर 3 स्थित शिव मन्दिर हो। यस स्थानमा पुग्न वा यसैको सेरोफेरो हुँदै अन्य स्थानमा पुग्ने बाटोको अवस्था नाजुक छ। तर यस शिव मन्दिरको उत्थानका निम्ति सरकारले रु 50 लाख बजेट छुट्याएको छ। हामी फेरि पनि भन्न चाहन्छौँ, हाम्रो उद्देश्य कसैको धर्मप्रतिको आस्थामा खलल पुर्याउने होइन। पाल्पा पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको जिल्ला, तर यस जिल्लाको सडकको अवस्था दहनीय छ। सरकारी विद्यालयको अवस्था अझ गम्भीर छ। कृषकको समस्या दिनपछि दिन विकराल हुँदै गइराखेको छ। सरकारसँग त्यसप्रति सुधारका नीति धेरै छन्, तर त्यस सुधारका निम्ति बजेट छैन। तर बढीमा 100 घरधुरी भएको टोलको मन्दिरमा 50 लाखको बजेट छुट्याउनका निम्ति कि त सांसद पाएको गाउँ हुनुपर्छ, होइन भने मन्दिरको उत्थानका निम्ति 5 लाख रुपैयाँ पनि बढी देखिएको यो अवस्थामा 50 लाख कसरी छुट्याउन सकिन्छ? हाम्रो देश यसरी धनी हुँदैछ कि टोल टोलको मन्दिरमा 50 लाख बजेट छुट्याउन सकोस्। अहिलेको आर्थिक सङ्कटको अवस्थामा आयमूलक र सेवामूलक क्षेत्रमा सरकारी ढुकुटी लगानी गर्नुमा जोड दिनुपर्छ।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।